त्यसो भए ल स्टार्ट गरिहालौँ है त। अब आजबाट चाहिँ हामीले सेकेन्ड च्याप्टर स्टार्ट गर्न गइरहेका छौँ। सेकेन्ड च्याप्टरमा त्यस्तो खासै केही पनि छैन, जस्ट थ्योरी मात्रै छ केही केही। अब यहाँबाट चाहिँ हामीले पढ्नुपर्ने कुराहरू यो युनिट 2बाट चाहिँ हाम्रो एलएसएम स्टार्ट हुँदैछ। एलएसएम भनेको लिमिट स्टेट मेथड हामीले अब स्टार्ट गर्न गइरहेका छौँ। हामीले सुरुमै के हेरेका थियौँ भने आरसीसीमा डिजाइन फिलोसोफिज भन अथवा डिजाइन मेथड भन, डिजाइन फिलोसोफी अथवा डिजाइन मेथड्स हामीसँग जम्मा तीनवटा छन् है आरसीसीमा। मतलब कुन कुन मेथड, के के क्राइटेरियाहरू, के के प्रोभिजनहरू हामीले युज गर्छौँ नि, त्यो अनुसार चाहिँ हामीसँग तीनटा मेथड छ। एउटा चाहिँ डब्लुएसएम वर्किङ स्ट्रेस मेथड जुन हामीले गरिसक्यौँ, त्यति मात्र छ डब्लुएसएम को। त्यस पछाडि छ हामीसँग load factor method. Load factor method यसैलाई चाहिँ हामीले अल्टिमेट लोड मेथड पनि भन्छौँ, अल्टिमेट लोड मेथड। र लास्टमा छ हामीसँग लिमिट स्टेट मेथड। र तिमीहरूमध्ये कसैले यो लिमिट स्टेट मेथड किन आयो होला भनेर एक्सप्लेन गर्न सक्छौ मलाई? यो कुरा मैले स्टार्टिङतिर पनि भनेको थिएँ, यो लिमिट स्टेट मेथड किन आएको छ भनेर कसैले एक्सप्लेन गर्न सक्छौ? ल यहाँ हेर है, हामीले डब्लुएसएम पढ्यौँ। डब्लुएसएम पढ्दा चाहिँ हामीले के थाहा पाइरहेको थियौँ भने, जस्तै तिमीहरूलाई याद छ भने मानौ M20 दिएको छ भने चाहिँ हामीले 20 युज गरेनौँ त्यसको स्ट्रेन्थ। हामीले चाहिँ सिग्मा सिबिसी बराबर 7 मात्रै भनेर युज गरिरहेको थियौँ, 7 न्युटन पर एमएम स्क्वायर मात्रै युज गरिरहेको थियौँ, जबकि त्यसको स्ट्रेन्थ कति छ, 20 न्युटन पर एमएम स्क्वायर छ, तर हामीले 7 मात्रै युज गर्यौँ। मतलब यहाँ केही हामीले फ्याक्टर अफ सेफ्टी युज गरेका थियौँ मेटेरियलको लागि। तर लोडको केसमा मानौ लोड 1200 किलो न्युटन आइरहेको थियो भने हामीले कति युज गर्यौँ, 1200 का लागि हामीले डिजाइन गर्यौँ। वर्किङ स्ट्रेस मेथडमा के भइरहेको थियो भने जति लोड आइरहेछ त्यतिकै लागि हामीले डिजाइन गरिदियौँ। तर त्यसले गर्दा के भयो भने लोड अलिकति पनि अब बेसी भइदियो भने, एक्सिडेन्टली होस् अथवा केही कारणले अलिकति पनि बेसी भइदियो भने त्यहाँ सिधै कोल्याप्स भइदिने डर हुन्थ्यो। कोल्याप्स भन, फेलियर भन, जे भन यसलाई, त्यहाँ कोल्याप्स हुने डर हुन्थ्यो र कोल्याप्स हुन्थ्यो पनि। त्यसले गर्दा चाहिँ वर्किङ स्ट्रेस मेथडलाई राम्रो मानेन। अब वर्किङ स्ट्रेस मेथड सजिलो थियो डिजाइन गर्नलाई हैन, तर पनि यसलाई राम्रो किन मानेन? किनकि त्यहाँ कोल्याप्स धेरै बेसी हुन थाल्यो। किन? किनकि हामीले सर्भिस लोडकै लागि डिजाइन गरिरहेको थियौँ, हामीले लोडमा चाहिँ फ्याक्टर अफ सेफ्टी युज गरेका थिएनौँ। अब यो कुराबाट बचाउनलाई, अब यो कोल्याप्स हुनबाट बचाउनलाई चाहिँ के गर्यो भने अर्को एउटा मेथड उनीहरूले ल्याए, जसको नाम दियो लोड फ्याक्टर मेथड, अथवा यसैलाई चाहिँ हामीले अल्टिमेट लोड मेथड पनि भन्यौँ। अब यो अल्टिमेट लोड मेथडमा के भयो भने चाहिँ, अल्टिमेट लोड मेथडमा के भयो भने जस्तै यो M20 छ, M20 छ भने यसलाई चाहिँ अब 20 नै स्ट्रेन्थ भनेर युज गरियो है। यो लोड फ्याक्टर मेथडको कुरा गर्दैछु मैले। लोड फ्याक्टर मेथडमा M20 छ भने 20 नै भनेर युज गरियो। तर यो जुन लोड आइरहेछ नि, यो 1200 जुन लोड आइरहेछ, यसलाई के गर्यो भने एउटा लोड फ्याक्टरले मल्टिप्लाई गरेर, जस्तै यो 1800 आयो भने यहाँ हेर स्ट्रक्चरमा चाहिँ 1200 आइरहेछ, तर हामीले के गर्यौँ भने लोड फ्याक्टरले मल्टिप्लाई गरेर त्यसलाई हामीले डिजाइन लोडसम्म पुर्यायौँ 1800, र हामीले 1800 को लागि डिजाइन गर्यौँ। अब तिम्रो स्ट्रक्चरमा आइरहेछ 1200, हामीले डिजाइन गरिरहेछौँ 1800 को लागि हैन। अब मानौ 1300 आयो भने पनि, 1400 आयो भने पनि, 1500 आयो भने पनि हाम्रो स्ट्रक्चरले त थाम्न त सक्छ यो। तर यसमा पनि एउटा कुरा के भइदियो भने जस्तै यो M20 छ भने यसको फुल स्ट्रेन्थ हामीले युटिलाइज गरिरहेछौँ। जस्तै कुनै पनि मेटेरियलको यदि फुल स्ट्रेन्थ हामीले युज गर्दैछौँ भने त्यसमा डिफ्लेक्सन हुने चान्स बेसी आइदिन्छ हैन। त्यस्तै हुन थाल्यो हाम्रो स्ट्रक्चरमा पनि, त्यसमा एक्सेसिभ भाइब्रेसनहरू आउन थाल्यो, चाहिने भन्दा बेसी क्र्याकिङहरू आउन थाल्यो, डिफर्मेसनहरू अलि बेसी हुन थाल्यो हैन, डिफर्मेसन लाइक डिफ्लेक्सनको कुरा गरौँ, यो सबै अलि बेसी आउन थाल्यो। ल, भाइब्रेसन, क्र्याकिङ यो सबै अलिअलि बेसी आउन थाल्यो, मतलब अनकम्फर्टेबल फिल हुन्थ्यो भित्र बस्दा। अब तिमी कुनै घरमा बसिरहेछौ र त्यो अलि बेसी नै भाइब्रेट भइरहेछ, चाहे क्र्याक नै धेरै बेसी भइसकेको छ हैन। यो जस्तै बिमहरू छन्, बिमहरू डिफ्लेक्ट भएर यस्तो भइसकेको छ भने हामीलाई भित्र बस्न डर लाग्छ नि त। मानौ त्यो फेल भएको छैन तर त्यो अनकम्फर्टेबल भइसकेको छ, अनसर्भिसिएबल भइसकेको छ। सो हामीलाई बस्न त्यहाँ के भयो, अनकम्फर्टेबल भयो। सो यो लोड फ्याक्टर मेथडले पनि धेरै दिनसम्म काम गरेन। त्यस पछाडि चाहिँ के गर्यो भने लोड फ्याक्टर मेथड र वर्किङ स्ट्रेस मेथड दुइटैलाई कम्बाइन गरेर चाहिँ एउटा अर्को मेथड ल्याए जसको नाम छ limit state method. Limit state method. अब यहाँ वर्किङ स्ट्रेस मेथडमा के गरेको थियो भने यो जुन मेटेरियलको स्ट्रेन्थ छ, मेटेरियलको स्ट्रेन्थलाई घटाएर फ्याक्टर अफ सेफ्टी युज गरे अनि त्यसलाई घटाए हैन, तर लोडलाई चाहिँ जस्ताको त्यस्तै युज गरे जुन कि नराम्रो थियो। यो चाहिँ केही हदसम्म चाहिँ ठिक थियो ल है। यो सिग्मा सिबिसी जुन युज गरेको छ नि मेटेरियलको स्ट्रेन्थ घटाएको, यो चाहिँ केही हदसम्म ठिक थियो, तर यो जुन लोड जस्ताको त्यस्तै युज गर्यो यो चाहिँ खराब भयो। त्यसरी नै लोड फ्याक्टर मेथडमा के भयो भने यो जुन लोड फ्याक्टर युज गरेको छ 1.5 त्यो धेरै राम्रो गरेको छ, तर मेटेरियलको यसले के गर्यो भने फुल स्ट्रेन्थ नै युज गरिदियो, त्यो चाहिँ खराब भइदियो। भने पछाडि अब दुइटैको हामीले के गर्छौँ भने यो खराब खराब कुरा हटाइदिने र राम्रो राम्रो जुन कन्सेप्ट यहाँ देखिरहेछ, जस्तै यसमा फ्याक्टर अफ सेफ्टी युज गरेको छ, यसमा लोड फ्याक्टर युज गरेको छ, हो यो दुइटै कन्सेप्टलाई मिलाएर चाहिँ के गर्यो भने एउटा अर्को मेथड बनायो जसको नाम दियो limit state method. Limit state मेथडमा अब के भयो भने मेटेरियलको लागि पनि फ्याक्टर अफ सेफ्टी दियो है, मेटेरियल्सको लागि जस्तै कन्क्रिटको लागि दिइन्छ, स्टिलको लागि दिइन्छ। कन्क्रिटको लागि चाहिँ फ्याक्टर अफ सेफ्टी, यसमा चाहिँ पार्सियल सेफ्टी फ्याक्टर भनिन्छ है, यसमा चाहिँ पार्सियल सेफ्टी फ्याक्टर भनिन्छ। फ्याक्टर अफ सेफ्टी अथवा सेफ्टी फ्याक्टर मात्रै भन्दैन, पार्सियल सेफ्टी फ्याक्टर भनिन्छ यसमा। सो मेटेरियल्सको लागि दियो र लोड्सको लागि पनि दियो। अब मेटेरियल्समा हामीसँग कन्क्रिट छ, हामीसँग स्टिल छ। कन्क्रिटको लागि चाहिँ पार्सियल सेफ्टी फ्याक्टर 1.5 दिएको छ, स्टिलको लागि चाहिँ 1.15 दिएको छ। त्यसरी नै लोडको लागि, अब लोडमा पनि डेड लोड छ, लाइभ लोड छ, विन्ड लोड छ। जस्तै डेड लोडको लागि 1.5 दिएको छ, लाइभ लोडको लागि 1.5 दिएको छ, विन्ड लोडको लागि 1.2 दिएको छ है। यो सबै कुराहरू चाहिँ हाम्रो कोडमै दिएको हो, यो सबै भ्यालु हाम्रो कोडमै दिएको हो। र यो सबै टपिक हामीले पढ्नुपर्छ, यो फ्याक्टर अफ सेफ्टीहरूको बारेमा, डिजाइन लोडको बारेमा, डिजाइन स्ट्रेन्थहरूको बारेमा, त्यो सबै हामीले कोडबाट नै गर्छौँ। सो अबदेखि चाहिँ हामीलाई सजिलो के भइदियो भने लिमिट स्टेट मेथडको लगभग सबै फर्मुला हाम्रो कोडमै छ, IS 456 2000 मै छ। सो यदि कोहीसँग यो कोड छैन भने चाहिँ प्रिन्ट गरेर राखिहाल्ने, किन अब जति कुरा पनि हामीले गर्छौँ सबै अब हामीले कोडबाट नै लिने हो, फर्मुलादेखि लिएर भ्याल्युसम्म सबै थोक हामीले कोडबाट नै गर्छौँ है। र यो च्याप्टरबाट चाहिँ तिमीहरूलाई सोध्ने भनेको 4 मार्क्सको लागि मात्रै, as per our syllabus, syllabus अनुसार चाहिँ 4 मार्क्सको मात्रै सोध्छन्। र केही केही कुरा चाहिँ यसमा इम्पोर्टेन्ट दिएको छ हामीलाई, जुन कि सोध्न सक्ने चान्स धेरै छ। अब त्यो कुराहरू चाहिँ हामीले एक एक गरेर हेर्छौँ। ल अब चाहिँ स्टार्ट गरौँ हाम्रो कन्टेन्टबाट। जस्तै हाम्रो फर्स्ट टपिक के छ भने concept of different limit states and assumptions made in limit state of collapse. Okay, सबभन्दा पहिले चाहिँ हामीले बुझ्न जरुरी के छ भने यो लिमिट स्टेट भनेको के हो। यहाँ हामीलाई लिमिट स्टेट भनिदिएको छ नि त, लिमिट स्टेट भनेको के हो? जस्तै एउटा कुरा बुझ है, मानौ कुनै पनि मेटेरियलमा हामीले लोड लगाइरहेछौँ भने, जस्तै यही बिमै भनौँ न, बिममै हामीले लोड लगाउँदै गयो। लोड लगाउँदै जाँदा चाहिँ यदि मैले एउटा एक्सिस यसरी देखाएँ र यसरी देखाएँ, यहाँ चाहिँ स्ट्रेस देखाइदिन्छु, यतातिर स्ट्रेन देखाइदिन्छु। अब लोडले गर्दा चाहिँ के भइरहेछ भने स्ट्रेस र स्ट्रेन दुइटै बढिरहेछ। बढ्दा बढ्दै बढ्दा बढ्दै एउटा यस्तो पोइन्टमा गयो जुन पोइन्टमा गएर यो कोल्याप्स भइदियो, यहाँ आएर चाहिँ कोल्याप्स भइदिएको छ। सो कोल्याप्स भन्दा जस्ट अगाडिको स्टेज है, कोल्याप्स भन्दा जस्ट अगाडिको स्टेज, जुन स्टेजमा हाम्रो स्ट्रक्चर अनफिट भइदिन्छ, जुन स्टेजमा गएर अथवा जुन कन्डिसनमा गएर हाम्रो स्ट्रक्चर अनफिट भइदिन्छ, मतलब त्यहाँ अब बस्न मिल्दैन, त्यसले अब सर्भिस दिन सकेन, त्यो कोल्याप्स भइदियो होइन। कोल्याप्स हुनुभन्दा ठ्याक्कै अगाडिको स्टेज, जुन स्टेजमा हाम्रो स्ट्रक्चर अनफिट भइदिन्छ हो, त्यो कन्डिसनलाई, त्यही लिमिटलाई नै हामीले लिमिट स्टेट भन्छौँ। त्यही पोइन्टलाई के भनिन्छ? लिमिट स्टेट भनिन्छ। सो यहाँ हामीले के भन्न सक्छौँ भने यहाँ हेर त definition, a limit state is a condition beyond which a structure or its component fails to fulfill the intended function. जस्तै तिमीले कुनै घर बनाएको थियौ, यो घर तिमीले बस्नलाई बनाएको थियौ हैन, तिमी बस्दै गयो बस्दै गयो बस्दै गयो, अब लोडले गर्दा चाहिँ के भइदियो भने एउटा यस्तो कन्डिसन आयो जुन कन्डिसनमा अब यहाँ बस्न मिलेन। अब त्यो के हुन सक्छ, त्यो कि त कोल्याप्स हुन सक्छ हैन, कि त त्यो कोल्याप्स हुन सक्छ। अब कोल्याप्स पनि धेरै कारणले हुन सक्छ, कि त त्यो एक्सेसिभ भाइब्रेसन, एक्सेसिभ डिफ्लेक्सन हैन, एक्सेसिभ क्र्याकिङहरू आउन सक्छ। अब त्यसले गर्दा चाहिँ के भयो भने त्यहाँ बस्न मिलेन। अब किन त्यो बस्ने फङ्सनको लागि बनाइएको थियो तर त्यहाँ बस्ने मिलेन। हो, त्यो जुन कन्डिसनमा गएर त्यहाँ अब बस्न मिल्दैन त्यो कन्डिसनलाई नै हामीले के भन्छौँ? लिमिट स्टेट भन्छौँ। हो, सो यहाँ डेफिनेसन दिएको छ। अब यसको मतलब के छ भने fails to fulfill the intended function, यसको मतलब के हो भने the structure becomes unsafe, त्यो स्ट्रक्चर अनसेफ भइसकेको छ कि the structure becomes unusable, अब त्यसलाई चाहिँ हामीले युज गर्न मिल्दैनौँ। मानौ त्यो सेफ त छ तर युज गर्न चाहिँ हामीलाई डर लागिरहेछ हैन, अनकम्फर्टेबल फिल भइरहेछ। The structure behaves in an unacceptable way, मतलब जुन तरिकाको घर मलाई चाहिएको थियो अब त्यो तरिकाको त्यो रहेन। जस्तै माथिबाट छतमाथिबाट चाहिँ जति प्लास्टरहरू छ त्यो सबै क्र्याक भएर अब तल झरिरहेछ, त्यो एकदमै कोल्याप्स त भएको होइन, तर के भइरहेछ त्यो अनसर्भिसिएबल भइरहेछ, त्यो हामीले एक्सेप्ट गर्न मिल्दैन, अब त्यहाँ हामीलाई कम्फर्टेबल फिल भएको छैन। सो त्यस्तो केही पनि भयो भने त्यो कन्डिसनलाई नै हामीले के भन्छौँ? लिमिट स्टेट भनेर चिन्छौँ। अब डिजाइन गर्दा चाहिँ यहाँ design must ensure that the structure never reaches these limits during its life. मानौ हामीले 50 इयर्सको लागि कुनै घर डिजाइन गर्यौँ हैन, डिजाइन पिरियड कति, त्यो कति इयरको लागि चाहिँ हामीले डिजाइन गर्यौँ, 50 इयर्सको लागि हामीले डिजाइन गर्यौँ। अब हामीले डिजाइन गर्दा चाहिँ यसरी डिजाइन गर्नुपर्छ कि त्यो 50 इयर्समा न त हामीलाई त्यहाँ अनसेफ फिल हुनु पर्यो, न त त्यो अनयुजेबल हुने भयो है, न त त्यो अनएक्सेप्टेबल वेमा बिहेभ गर्नु पर्यो। 50 वर्षसम्म चाहिँ जुन फङ्सनको लागि हामीले बनाएका छौँ नि त्यसले चाहिँ के गर्नु पर्यो भने फुलफिल गर्नु पर्यो त्यो फङ्सन, फुलफिल it's function भनौँ यसलाई। त्यो 50 इयर्ससम्म चाहिँ त्यो फङ्सन फुलफिल गरिरहनु पर्यो, 50 इयरभित्र चाहिँ त्यो त्यस्तो लिमिट स्टेटमा चाहिँ पुग्नु परेन त्यसलाई हैन। सो यहाँ चाहिँ के छ भने the limit state method of design is a modern approach used in structural engineering to ensure safety, serviceability and economy of structures. So यो एउटा मोडर्न स्टेज छ। त्यो डब्लुएसएमहरू जति पनि थियो नि यो सबै हाम्रो ट्रेडिसनल हो, ट्रेडिसनल भनेको पुरानो, र अहिले जुन हामीले युज गरिरहेछौँ यो भनेको लिमिट स्टेट मेथड, यो भनेको चाहिँ मोडर्न एप्रोच छ। यसले के गर्छ भने सेफ्टी पनि दियो, सर्भिसिबिलिटी पनि दियो र इकोनोमी पनि हेऱ्यो। इकोनोमी भन्नाले घरको सेफ्टी जरुरी छ, तर सेफ्टीको साथसाथ हामीले पैसा पनि हेर्नु पर्यो, धेरै महँगो पनि हुनु भएन हैन। सेफ्टीको नाममा चाहिँ हामीलाई धेरै महँगो घर बनाएर अब हामीले त्यो बनाउनै सकेनौँ भने त्यसको त केही मतलब नै रहेन। सो यो सबै कुरा हेर्छ कसले त? लिमिट स्टेट मेथड अफ डिजाइनले। सर्भिसिबिलिटीको मतलब के छ भने त्यसले आफ्नो फङ्सन पुरा गर्नु, जुन कामको लागि चाहिँ हामीले बनाएका छौँ नि त्यो काम पुरा गर्नु पर्यो। त्यसमा न त क्र्याकिङहरू आउनु पर्यो धेरै, न त त्यहाँ भाइब्रेसनहरू हुनु पर्यो धेरै है। त्यो सबै कुराले चाहिँ हामीले सर्भिसिबिलिटीतिर लिएर जान्छौँ। This method uses partial safety factors. अघि जुन मैले भनेको थिएँ नि यसमा चाहिँ सेफ्टी फ्याक्टर अथवा फ्याक्टर अफ सेफ्टी वर्ड हामीले युज गर्दैनौँ। यसमा के युज गरिन्छ भने पार्सियल सेफ्टी फ्याक्टर भनेर युज गरिन्छ। This method uses partial safety factors for both loads and materials. लोड्सको लागि पनि छ र मेटेरियलको लागि पनि छ, providing a balanced and realistic design that accounts for uncertainties in material strength, loading conditions and workmanship. यो अनसर्टेन्टिज भनेको के हुन्छ भने जस्तै हामीलाई थाहा नभएको कुरा, मानौ हामीलाई के थाहा छ भने हाम्रो स्ट्रक्चरमा 1500 किलोन्युटन लोड आइरहेछ, यो कुरा हामीलाई थाहा छ, तर के ठेगान कहिले यहाँ 1700 किलोन्युटन लोड आइदिएला कि, यो कुरा त मलाई थाहा छैन नि हैन, कसलाई थाहा छ यो कुरा कति आइदिन्छ भनेर। यस्तोलाई चाहिँ हामीले अनसर्टेन्टिज भन्छौँ। सो यो सबैलाई यो अनसर्टेन्टिजहरूसँग फाइट गर्नलाई चाहिँ के गरिन्छ भने पार्सियल सेफ्टी फ्याक्टर प्रोभाइड गरिन्छ मेटेरियल्समा पनि लोड्समा पनि।
It is widely adopted in modern codes. So अहिलेको जति पनि कोड हामीले युज गर्छौँ नि डिजाइनको लागि, सबैमा चाहिँ एलएसएम नै दिन्छ, इन्क्लुडिङ IS 456 2000। अरू अरू पनि जस्तै ब्रिटिस कोडहरू भयो, अमेरिकन कोडहरू भयो, त्यो सबैमा के हुन्छ त लगभग लिमिट स्टेट मेथड नै युज गरिरहेको हुन्छन्। तर उनीहरूको भ्याल्युहरू फरक फरक होला, किन हाम्रो ठाउँ अनुसार फरक फरक छ, लोडहरू फरक फरक आउँछ, त्यही भएर। In this method, structures are designed by considering two main limits: limit state of collapse, जसलाई हामीले ultimate limit state भन्छौँ, which ensures safety against collapse, and limit state of serviceability, serviceability limit state भनिन्छ, which ensures satisfactory performance under the normal use without excessive deflection, vibration or cracking. ल यहाँ हेर है, अब यो चाहिँ अलिक इम्पोर्टेन्ट कुरा छ, यो इक्जाममा पनि सोध्न सक्ने चान्स छ यसको। यहाँ दुईटा लिमिट स्टेट दिएको छ हामीलाई, यो दुईटैको बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ यसमा। एउटा भनेको छ लिमिट स्टेट अफ कोल्याप्स, एउटा भनेको छ लिमिट स्टेट अफ कोल्याप्स, अर्को भनेको छ लिमिट स्टेट अफ सर्भिसिबिलिटी। अब हाम्रो बिल्डिङ, यो जुन हाम्रो बिल्डिङ छ, हाम्रो बिल्डिङ कि त टोटल्ली कोल्याप्स हुन सक्छ। कोल्याप्स हुनु भनेको चाहिँ स्ट्रक्चरहरू अब जोइन्ट त्यहाँ नरहनु होइन, एकअर्कासँग छुट्टिनु, तल खस्नु, त्यो सबै केमा गयो, कोल्याप्समा गयो। अर्को चाहिँ के हुन सक्छ भने चाहिँ मैले यहाँ के भने एक्सेसिभ भाइब्रेसन, एक्सेसिभ डिफ्लेक्सन, त्यस पछाडि क्र्याकिङ, यो सबै हुन सक्छ। अब यो जुन कोल्याप्स भइरहेछ यसलाई चाहिँ हामीले लिमिट स्टेट अफ कोल्याप्स भन्छौँ है। यसलाई के भनिन्छ, लिमिट स्टेट अफ कोल्याप्स। र यो जुन तिनवटा हामीले देखिरहेछौँ नि, भाइब्रेसन, डिफ्लेक्सन, क्र्याकिङहरू, यो सबैलाई भनिन्छ लिमिट स्टेट अफ सर्भिसिबिलिटी। मतलब कोल्याप्स भएको छैन तर त्यसले अब सर्भिस पनि दिइरहेको छैन, त्यो सर्भिसमा पनि आफ्नो लिमिट स्टेटमा पुगिसकेको छ, त्यसले सर्भिस दिन बन्द गरिसक्यो, कोल्याप्स भएन तर सर्भिस दिएन है। सो यो दुईटै लिमिट स्टेट हामीले पढ्नुपर्ने हुन्छ यसमा। सो फर्स्ट छ हामीसँग लिमिट स्टेट अफ कोल्याप्स भनेर, जसलाई हामीले स्ट्रेन्थ लिमिट भनेर पनि चिन्छौँ। र यो दिएको छ मलाई IS 456 को, IS 456 को क्लज 35.2 मा दिएको छ। यदि कोड छ भने तिमीहरूले पल्टाएर हेर्न सक्छौ, क्लज 35.2 मा दिएको छ। यहाँ हेर है, यहाँ हेर्न सक्छौ, यो जुन सेक्सन देखिरहेछौ, सेक्सन 5 भनेर तिमीहरूले देखिरहेछौ, यो सेक्सन 5 मा चाहिँ स्ट्रक्चरल डिजाइन लिमिट स्टेट मेथडबाट यहाँ देखाइएको छ है। अब यसैमा चाहिँ सेफ्टी एन्ड सर्भिसिबिलिटी रिक्वायरमेन्ट भनेर यहाँ दिएको छ। यो कुरा चाहिँ इक्जाममा सोधेको पनि छ। अब कुन क्वेसन छ, तिमीहरूसँग क्वेसन ब्याङ्क छ भने त्यहाँबाट हेर्न सक्छौ, होइन भने म पनि देखाउँछु तिमीहरूलाई। सेफ्टी एन्ड सर्भिसिबिलिटी रिक्वायरमेन्ट। अब यसैमा तिमीहरूले के गर्छौ भने लिमिट स्टेटको यहाँ डेफिनेसन पनि दिएको छ, हेर है। यदि डेफिनेसन सोध्यो भने यहाँबाट पनि लेख्न मिल्छ। The acceptable limit for the safety and serviceability requirements before failure occurs is called the limit state. जुन अघि भर्खरै हामीले लिमिट स्टेटको डेफिनेसन हेरेका थियौँ, यो डेफिनेसन पनि यहीँ दिएको छ। अब यो डिजाइनको यदि एम सोध्यो भने एम पनि यहाँ दिएको छ मलाई। The aim of design is to achieve acceptable probabilities that the structure will not become unfit for the use for which it is intended, that is that it will not reach a limit state. र त्यस पछाडि चाहिँ मलाई अझै तल आउँछौ भने यहाँ लिमिट स्टेट अफ कोल्याप्स भनेर दिएको छ, हेर है, यहाँ मलाई लिमिट स्टेट अफ कोल्याप्स भनेर दिएको छ क्लज 35.2 मा। र अर्को यहाँ 35.3 मा चाहिँ लिमिट स्टेट अफ सर्भिसिबिलिटी भनेर दिएको छ। अब सर्भिसिबिलिटीमा एउटा डिफ्लेक्सन भयो, अर्को क्र्याकिङ भयो, यसमा चाहिँ भाइब्रेसनको दिएको छैन होला सायद, यसमा चाहिँ भाइब्रेसनको दिएको छैन। यसमा दुईटा कुरा मात्रै दिएको छ, एउटा डिफ्लेक्सन र अर्को क्र्याकिङ र अर्को भाइब्रेसन पनि हुन्छ जुन कि यहाँ कोडमा दिएको छैन। अब यो सबै कुरा हामीले अलिअलि यहाँबाट पनि लेख्न सक्छौँ होइन, र अलिअलि मलाई थाहा पनि हुनु पर्यो। अब यसमा चाहिँ हामीले के हेर्न सक्छौँ भने यहाँ है, लिमिट स्टेट अफ कोल्याप्समा कोल्याप्स के केले गर्दा हुन सक्छ त? कोल्याप्स चाहिँ बेन्डिङले गर्दा हुन सक्छ, कोल्याप्स सियरले गर्दा हुन सक्छ, कोल्याप्स टोर्सनले गर्दा हुन सक्छ। यो कोल्याप्स भनेको एक्जियल लोड, एक्जियल लोड्स भनेको कम्प्रेसनले गर्दा हुन सक्छ। सो यो चारवटाको लागि चाहिँ हामीले डिजाइन पढ्नुपर्छ। बेन्डिङको लागि डिजाइन पढ्नु भनेको बिम र स्ल्याबको डिजाइन भयो है, बेन्डिङको लागि बिम र स्ल्याबको डिजाइन भयो। सियर भनेको सियर रेन्फोर्समेन्ट जुन हामीले स्टिरपहरू पढ्छौँ नि त्यसको डिजाइन भयो। टोर्सनको डिजाइन चाहिँ हामीले पढ्नु पर्दैन आरसिसीमा अहिले।
र एक्जियल लोड्स भनेको कम्प्रेसन भनेको कलमको डिजाइन भयो। सो यो सबै डिजाइन के भित्र आयो त? हाम्रो लिमिट स्टेट अफ कोल्याप्स भित्र आयो। र त्यस पछाडि चाहिँ लिमिट स्टेट अफ सर्भिसिबिलिटीमा यो जुन डिफ्लेक्सन देखाइरहेछ, यसमा चाहिँ एउटा डिफ्लेक्सन कन्ट्रोल क्राइटेरिया हुन्छ जुन कि हामीलाई 23.2 मा दिएको छ, त्यहाँ गएर हेर्ने। त्यो हामीले स्ल्याबको डिजाइन गर्ने बेला हेर्छौँ खासमा। त्यसरी नै यहाँ क्र्याकिङको लागि दिएको छ। अब क्र्याकिङको लागि चाहिँ भ्याल्यु कति कति राख्ने, एक्सेप्टेबल लिमिट कति कति छ, त्यो सबै कुरा हामीलाई यहाँ दिएको छ भ्याल्यु है, यसमा चाहिँ दिएको छ। जस्तै the surface width of the crack should not in general exceed 0.33 in members where cracking is not harmful. जहाँ क्र्याकिङ हार्मफुल छैन त्यो मेम्बरमा चाहिँ कति 0.3 mm भन्दा ठुलो हुनु भएन भनेर यहाँ एउटा भ्याल्यु दिएको छ हामीलाई। यस्तै यस्तै अरू अरू पनि भ्याल्यु यसमै दिएको छ हैन। सो यो सबै कुरा चाहिँ एकचोटि भयो भने पढिहाल्नु आफैले पनि। र अरू अरू पनि कुरा हामीले हेर्नुपर्छ यही च्याप्टरमा, जस्तै यो पनि हामीले हेर्नुपर्ने हुन्छ, characteristic and design values and partial safety factors भनेर। So characteristic strength of materials यहाँ दिएको छ मलाई। सब यो भनेको के हो म भन्छु एकछिनमा। 36.1 मा, त्यसरी नै 36.2 मा क्यारेक्टरिस्टिक लोड्स भनेर दिएको छ। त्यसरी नै अझै तल आउँछौ भने यहाँ डिजाइन भ्याल्युज दिएको छ। डिजाइन भ्याल्यु भनेको डिजाइन स्ट्रेन्थ अफ मेटेरियल भयो, यतातिर डिजाइन लोड्स भयो है। यो सबै कुरा चाहिँ हामीले हेर्नुपर्छ। त्यसरी नै यहाँ partial safety factor gamma M for material strength दिएको छ, जसको लागि चाहिँ हामीलाई यहाँ के भनेको छ भने gamma M should be taken, यहाँ हेर यो लाइनमा gamma M should be taken as 1.5 for concrete and 1.15 for steel. So भ्याल्युहरू पनि हामीले सबै कोडबाट नै लिन्छौँ र त्यस पछाडि चाहिँ एनालाइसिस एन्ड डिजाइनहरू सुरु हुन्छ यो सबै पढिसके पछाडि। सो अब हामी हेरौँ हाम्रो नोटतिर के के दिएको छ भनेर। ल, यहाँ लिमिट स्टेट अफ कोल्याप्स हामीलाई 35.2 मा दिएको छ। This deals with the safety against structural failure. मैले अघि के भनेको थिएँ भने यो जुन कोल्याप्स हुन्छ नि, हाम्रो बिल्डिङ के केले गर्दा कोल्याप्स हुन सक्छ अथवा जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चर के केले गर्दा कोल्याप्स हुन सक्छ। एउटा के थियो, बेन्डिङले गर्दा, जसलाई हामीले फ्लेक्जर पनि भन्छौँ। यसमा हामीले डिजाइन गर्ने भनेको बिम र स्ल्याब हो बेन्डिङको लागि, बिम एन्ड स्ल्याब। यसको मतलब के छ भने जस्तै यो बिम छ, बिममाथि लोड आउँदा हाम्रो बिम त यसरी बेन्ड भइदिन्छ नि त हैन। स्ल्याबमा पनि यसरी लोड आयो भने स्ल्याब पनि यसरी बेन्ड भइदिन्छ। सो यो बेन्डिङ अथवा फ्लेक्सरल एलिमेन्ट भनेको चाहिँ स्ल्याब र बिम हुन्छ। त्यसरी नै अर्को केबाट हुन सक्छ भने सियरले गर्दा फेल हुन सक्छ, सियरले गर्दा कोल्याप्स हुन सक्छ। यसमा हामीले के गर्छौँ भने सियर एन्फोर्समेन्टको नाममा भर्टिकल स्टिरप्स र बेन्ट बार्स, यो दुईटा कुरा हामीले डिजाइन गर्नुपर्ने हुन्छ, बेन्ट बार्स सियर एन्फोर्समेन्ट भनेर। अर्को अब केले गर्दा फेल हुन सक्छ भने अर्को चाहिँ कम्प्रेसनले गर्दा फेल हुन सक्छ। कम्प्रेसन अर कोड अनुसार एक्जियल लोड्स भनेको छ कोडले हो। जस्तै यो हाम्रो कलम छ, यो कलममा माथिबाट लोड आयो, यसको रियाक्सनमा यहाँ तलबाट पनि रियाक्सन जान्छ, यो कम्प्रेस भयो र यो कम्प्रेस भएर क्रस हुन सक्छ, फेल हुन सक्छ, कोल्याप्स हुन सक्छ। सो यसमा चाहिँ हामीले कलमको डिजाइन पढ्नेछौँ। अर्को चाहिँ टोर्सन पनि दिएको छ हैन कोड अनुसार, तर टोर्सनको लागि चाहिँ हामीले यसमा डिजाइन गर्नु परेन। टोर्सन कस्तो हुन्छ भने जस्तै यो तिम्रो एलिमेन्ट छ, तिमीले यसलाई घुमाइरहेछौ भने त्यहाँ टोर्सन क्रिएट भइरहेको हुन्छ। सो त्यसको लागि चाहिँ हामीले गर्नु परेन अहिले। यहाँ सबभन्दा पहिले हेरौँ त अब एक एक गरेर लिमिट स्टेट अफ कोल्याप्स फ्लेक्जरको लागि यो सबै इम्पोर्टेन्ट छ है, हामीले बुझिराख्नुपर्छ, यो इक्जाममा सोध्ने क्वेसन हो यो च्याप्टरबाट। Limit state of collapse, limit state of collapse भनेको यसले के गर्छ भने बेन्डिङ क्यापेसिटी चेक गर्छ बिम र स्ल्याबको है। यहाँ फ्लेक्जर भनेर दिएको छ नि, limit state of collapse flexure. Flexure भनेको मैले के भनेको थिएँ, बेन्डिङ। सो बेन्ड कुन कुन मेम्बर हुन्छ त, जस्तै बिम भयो, स्ल्याब भयो, सबै बेन्ड हुन्छ नि त। सो यो सबै मेम्बरलाई चाहिँ फ्लेक्जरल मेम्बर भनिन्छ अथवा फ्लेक्जरल एलिमेन्ट भनिन्छ। त्यसरी नै ensures structure does not collapse under bending moment. Bending मोमेन्टको अन्डरमा चाहिँ यो कोल्याप्स हुनु भएन भनेर कसले हेर्छ त, लिमिट स्टेट अफ कोल्याप्स फ्लेक्जरले हेर्छ। Require sufficient tension steel, compression steel and depth. जस्तै यो बिम छ भने म्याक्सिमम बेन्डिङ मोमेन्ट यहाँ बिचमा आइरहेको हुन्छ, त्यही भएर हामीले के गर्छौँ, यो लङ्गिट्युडनल स्टिललाई यसरी हामीले बिचमा प्रोभाइड गर्नेछौँ। सो यो टेन्साइल भयो र यो माथिको चाहिँ कम्प्रेसन भयो।
सो यो सबै हामीले प्रोभाइड गर्नु पर्यो, कति कति चाहिएको छ र इफेक्टिभ डेप्थ कति चाहियो त्यो पनि हामीले राम्ररी प्रोभाइड गर्नु पर्यो। त्यसरी नै अर्को के छ भने लिमिट स्टेट अफ कोल्याप्स सियरको लागि। अब सियर भनेको चाहिँ जस्तै यो त हामीले लङ्गिट्युडनल रेन्फोर्समेन्ट प्रोभाइड गर्यो, यसैमा के गरिन्छ, यसरी यसरी चुरी बाँधिन्छ हैन। सो यो भनेको चाहिँ सियर रेन्फोर्समेन्ट भयो। अब यो बिमको सियर क्यापेसिटी कति छ त, माथिबाट जुन लोड आइरहेछ यो क्रस सेक्सनसँग प्यारलेल हुने गरेर अब त्यसरी चाहिँ फेल हुन खोजिरहेछ भने त्यो फेलियरबाट रेसिस्ट गर्नलाई हाम्रो बिमको क्यापेसिटी कति छ त्यो कुरा कसले चेक गर्छ त, हाम्रो यो लिमिट स्टेट अफ कोल्याप्स सियरले चेक गर्छ। Ensures no diagonal tension failure occurs. अब यसले चाहिँ के हेरिरहेको छ भने चाहिँ डायगोनल फेलियर नहोस्, मतलब तलबाट चाहिँ यसरी क्र्याकहरू नआओस्, यसरी क्र्याकहरू चाहिँ नआओस् भनेर त्यसले हेरिरहेको हुन्छ। If concrete shear capacity is insufficient provide shear reinforcement. र यदि यो कन्क्रिटको सियर क्यापेसिटी धेरै कम छ भने यो सियर रेन्फोर्समेन्ट हामीले डिजाइन गर्नु पर्यो, होइन भने मिनिमम त हामीले प्रोभाइड गर्नै पर्छ। नेक्स्ट छ अब limit state of collapse compression. Compression भनेको for columns and compression members. So आरसीसीमा चाहिँ हामीले डिजाइन गर्दा कलम नै गर्छौँ कम्प्रेसन मेम्बरको लागि। Ensures column does not crush or buckle. Crush भनेको त थाहा छ मलाई, यो टुक्रा टुक्रा भइदिने भनेर। बकल भनेको कस्तो हुन्छ भने यदि लङ कलम छ भने है, धेरै लामो कलम छ भने अब त्यो लङ कलम सर्ट कलम त्यो के हो भन्ने कुरा चाहिँ हामीले कलममा पढ्छौँ है। अब मानौ यहाँ चाहिँ लोड आयो, सो लङ कलम चाहिँ एकैचोटिमा क्रस हुँदैन, यो के भइदिन्छ भने यसरी बकल भइदिन्छ। बकल भनेको यसरी बेन्डिङ भइदिन्छ यहाँ है। सो यसले के हेर्छ भने हाम्रो कलम न त क्रस भएर फेल होस् न त बकल भएर फेल होस्। त्यस पछाडि accounts for slenderness, eccentricity and load combination. अब स्लेन्डरनेस भनेको यो कति लामो छ भनेर त्यो चेक गर्ने, इसेन्ट्रिसिटी भनेको लोड ठ्याक्कै बिचमा नआएर यहाँ साइडमा आइदिन सक्छ, सो यो कुरा चेक गर्ने। त्यस पछाडि लोड कम्बिनेसनहरू, लोड कम्बिनेसन 13-14वटा हुन्छ हाम्रो कोड अनुसार। डेड लोड लाइभ लोडको भयो, अब डेड लोड लाइभ लोडमै 1.5 1.5 पार्सियल सेफ्टी फ्याक्टर राखेर 1.2 राखेर डेड लोड लाइभ लोड र विन्ड लोड भयो। त्यसपछि dead load live load wind load र अर्थक्वेक लोडहरू भयो, यो सबैको कम्बिनेसनहरू मिलाएर त्यहाँ लेखिएको हुन्छ कोडमा। त्यो सबै कम्बिनेसनको लागि पनि हामीले चेक गर्नु पर्यो। त्यसरी नै अर्को के छ भने limit state of collapse torsion भनेर दिएको छ। अब टर्सनमा यहाँ के भनिरहेछ, checks torsional strength for beams subjected to twisting. Twisting भनेको के भनेको थिएँ, जस्तै यो फिक्स छ यतातिर र यो यसरी निस्केको छ, हामीले केही कुराले यसलाई घुमाउन खोजिरहेछौँ भने चाहिँ यसको फाइबरहरू जति पनि हुन्छ त्यो सबै यसरी ट्विस्ट भइरहेको हुन्छ, यसरी घुमिरहेको हुन्छ हो। सो यो घुमेर चाहिँ फेल नहोस् भन्ने कुरा कसले चेक गर्छ त, लिमिट स्टेट अफ कोल्याप्स टोर्सनले चेक गर्छ। अब अर्को चाहिँ के भइदिन सक्छ भने यो सबै अलग अलग नभएर यो सबै कम्बाइन्ड भएर आइदिन सक्छ, मतलब बेन्डिङ पनि, सियर पनि, एक्सियल लोड पनि, यो सबै थोक कम्बाइन्ड भएर आइदिन सक्छ। अब त्यो सबैको लागि चाहिँ हामीले के गर्छौँ त, लिमिट स्टेट अफ कोल्याप्समै चेक गरिरहेको हुन्छौँ for structural situation where multiple action occurs together. जस्तै यो कलम छ मानौ, यो हाम्रो कलम छ, यो कलममा के भयो भने यतातिर लोड आइदियो, इसेन्ट्रिसिटी भनेर लोड आइदियो, यो लोडले यसलाई कोल्याप्स गराउन पनि खोज्छ, यो लोडले यसलाई यसरी बेन्ड गराउन पनि खोज्छ है। र यसमा मानौ यतातिरबाट पनि लोड आइरहेछ भने यसले सियर पनि प्रोभाइड गरिरहेको हुन्छ। सो यसरी कम्बाइन्ड एक्सन छ भने त्यसको लागि पनि हामीले चेक गर्नु पर्यो। सो यो थियो हाम्रो limit state of collapse. त्यस पछाडि आउँछ हाम्रो एजम्पसनको कुरा है, the assumptions made in LSM flexure. अब यो कुरा पनि हामीलाई कोडमै दिएको छ, क्लज 38.1 मा दिएको छ, यो हेरिहालौँ है, यो पनि धेरै इम्पोर्टेन्ट छ, यो एजम्पसन पनि धेरै इम्पोर्टेन्ट छ। सो एजम्पसनको लागि चाहिँ हामीले के गर्छौँ भने क्लज 38.1 मा हेर्छौँ, यहाँ हेर्न सकिन्छ है, limit state of collapse flexure भनेर यहाँ दिएको छ नि है, यहाँ चाहिँ फ्लेक्जरको लागि दिएको छ। अर्को अझै यतातिर आउँछौँ भने चाहिँ यहाँ कम्प्रेसनको लागि दिएको छ, limit state of collapse compression. So दुइटैको लागि एजम्पसन, यसको लागि एजम्पसन यहाँ दिएको छ भने यसको लागि एजम्पसन यहाँ माथि दिएको छ लिमिट स्टेट अफ कोल्याप्सको लागि 38.1 मा। अब यो एजम्पसन यदि इक्जाममा सोध्यो भने हामीले यहाँबाट जस्ताको त्यस्तै लेखिदिने हो। नम्बर 1 मा plane sections normal to the axis remain plane after bending. त्यसरी नै the maximum strain in concrete at the outermost compression fiber is taken as 0.0035।
त्यस पछाडि अर्को एउटा कुरा छ, the relationship between the compressive stress distribution in concrete and the strain in concrete may be assumed to be rectangular, trapezoidal, parabola or any other shape which results in prediction of strength in substantial agreement with the results of test. An acceptable stress strain curve is given figure 21. Figure 21 भनेको यहाँ मलाई दिएको छ stress strain curve for concrete भनेर है। यतातिर stress strain curve for concrete भनेर दिएको छ। यो भनेको आइडियलाइज्ड कर्भ हो। यो सबै कुरा पनि हामीले हेर्नुपर्छ यही च्याप्टरमा। त्यस पछाडि चाहिँ for design purposes the compressive strength of concrete in the structure shall be assumed to be 0.67 times the characteristic strength. The partial safety factor gamma m is equal to 1.5 shall be applied in addition to this. त्यस पछाडि चाहिँ यहाँ स्ट्रेस ब्लक प्यारामिटर हामीलाई दिएको छ। यो सबै कुरा पनि हामीले हेर्छौँ। यही च्याप्टरमा चाहिँ टपिकहरू दिएको छ। त्यस पछाडि the tensile strength of the concrete is ignored. त्यस पछाडि the stresses in the reinforcement are derived from representative stress strain curve for the type of steel used. Typical curves are given in figure 23. For design purposes the partial safety factor gamma m equal to 1.15 shall be applied. हो, यो फिगर नम्बर 23 मा हेर्छौँ भने यहाँ 23A 23B भनेर दिएको छ। यो भनेको माइल्ड स्टिलको लागि भयो तल, यतातिर चाहिँ HYSD को लागि भयो, मतलब Fe 415 Fe 500 को लागि भयो। त्यस पछाडि लास्टमा के भनेको छ भने the maximum strain in the tension reinforcement in the section at failure shall not be less than, एउटा भ्यालु यहाँ दिएको छ, यो भ्यालु हामीले युज गर्छौँ। अब हामीसँग नयाँ नयाँ टर्महरू आइरहेछन् यसमा, जुन कि हामीले WSM मा पढेका थिएनौँ। सो यसमा चाहिँ नयाँ नयाँ टर्म के के छ भने एउटा त क्यारेक्टरिस्टिक स्ट्रेन्थ छ। जति कुरा हामीले त्यहाँ हेऱ्यौँ नि कोडमा अहिले भर्खरै एजम्सन, त्यही सब कुरा यहाँ लेखेको छ है। यहाँ चाहिँ एक्स्ट्रा केही पनि छैन, यो जति पनि देखिरहेछौँ सबै त्यहीँका कुरा हुन्। त्यही कोडमा जुन एजम्सन थियो नि त्यहीँबाट यो सबै सारेको छ, अरू एक्स्ट्रा केही पनि छैन यहाँ। अब हामीलाई नयाँ नयाँ वर्डहरू केही केही देखिरहेछौँ, जस्तै एउटा क्यारेक्टरिस्टिक स्ट्रेन्थ हामीले देखिरहेछौँ, क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेर देखिरहेछ। यसको मतलब के हुन्छ भने जस्तै एकदम डिपमा चाहिँ अहिले नजाउँ, यो क्यारेक्टरिस्टिक स्ट्रेन्थ कसरी आउँछ, यो कहाँबाट आयो, यो एकदमै डिपमा नजाउँ। यसको जस्ट एउटा सानो मिनिङ बुझाइदिन्छु मैले। जस्तै कन्क्रिट छ, क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ हो है खासमा यो क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ। जस्तै कन्क्रिट छ, हामीले M20 use गर्न सक्छौँ होला, M25 use गर्न सक्छौँ होला, M30 use गर्न सक्छौँ होला हैन। सो यसको लागि चाहिँ क्यारेक्टरिस्टिक भनेको कन्क्रिटको लागि हामीले FCK भनेर डिनोट गर्छौँ। यो चाहिँ एकदमै काम लाग्छ हामीलाई। यो क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेको FCK भनेर युज गर्छौँ। जस्तै M20 को लागि, M20 को लागि FCK को भ्याल्यु 20 न्युटन पर mm स्क्वायर भइदिन्छ। जसरी वर्किङ स्ट्रेस मेथडमा हामीले सिग्मा भनेर युज गरेका थियौँ नि, सिग्मा CBC, sigma ST भनेर हैन। यो भनेको कन्क्रिटको लागि पर्मिसिबल स्ट्रेस, यो भनेको स्टिलको लागि पर्मिसिबल स्ट्रेस। यसमा त हामीले 3 र 4 कति कति यो फ्याक्टर सेफ्टी पनि युज गरिरहेका थियौँ। तर यसमा के हुन्छ भने जस्तै यो M20 छ भने M20 लाई हामीले क्यारेक्टरिस्टिक स्ट्रेन्थ कति 20 न्युटन पर mm स्क्वायर भनेर नै युज गर्छौँ। तर यसको यो पुरै भ्यालु चाहिँ हामीले युज गर्दैनौँ। यसमा चाहिँ हामीलाई केही केही कुरा अझै पनि भनेको छ। यो भयो कन्क्रिटको लागि। त्यसरी नै अर्को हुन्छ मसँग स्टिल। स्टिलको लागि पनि क्वेसनमा मलाई FE 250 दिन सक्छ, FE 415 दिन सक्छ, FE 500 दिन सक्छ। सो यो सबैको लागि चाहिँ जुन क्यारेक्टरिस्टिक स्ट्रेन्थ हुन्छ त्यो स्ट्रेन्थ भनेको स्टिलको केसमा चाहिँ FCK हुँदैन, FY हुन्छ है। कन्क्रिटको केसमा FCK र स्टिलको केसमा FY। यो 250 को लागि चाहिँ 250 न्युटन पर mm स्क्वायर नै हुने भयो। 415 को लागि FY is equal to 415 newton per mm square हुन्छ, जुन भ्याल्यु छ त्यही हुन्छ। त्यसरी नै FE 500 को लागि कति हुन्छ भने 500 न्युटन पर mm स्क्वायर हुन्छ। यो भयो क्यारेक्टरिस्टिक स्ट्रेन्थको कुरा। अब हामीले के गरौँ भने यहाँ जे एजम्पसन दिएको छ नि त्यो एजम्पसनलाई अलिअलि एक्सप्लेन गर्दै अगाडि बढौँ। यो एजम्पसनबाट धेरै कुरा थाहा हुन्छ मलाई। नम्बर 1 मा, अब नम्बर 1 मा के भन्न खोजेको हेर है। Plane sections normal to the axis remain plane after bending. ल यहाँ म देखाउँछु। जस्तै कुनै एउटा बिम छ मसँग, मानौ यसरी एउटा बिम छ, यसरी एउटा बिम छ मसँग। यो बिममा एउटा कुनै प्लेन सेक्सन, कुनै पनि एउटा सेक्सन लिँदा हुन्छ, मैले यो सेक्सन लिँदा पनि हुन्छ, केही फरक पर्दैन है। अर्को सेक्सन मैले जस्तै यो बीचको एउटा सेक्सन छ, यो सेक्सन लिँदा पनि हुन्छ। त्यसरी नै यहाँ एउटा सेक्सन, यो सेक्सन लिँदा पनि हुन्थ्यो हैन, जुन पनि सेक्सन लिँदा हुन्छ। अहिले यो सेक्सन हेर्दा चाहिँ हामीले कस्तो देखिरहेछौँ भने यसलाई पुरै प्लेन देखिरहेछौँ, मतलब कुनै पनि टाइपको कर्भहरू छैन। अब माथिबाट हामीले लोड लगायौँ, यसमा माथिबाट चाहिँ यो पुरै लोड लगायो, यहाँ युडिएल लगायो। युडिएल लगाउँदा अब हाम्रो बिम के हुन्छ भने बेन्ड भइदिन्छ। बिम बेन्ड भएर कस्तो भइदिन्छ भने जस्तै यो यसरी बेन्ड हुन्छ हैन, यो यतातिर जान्छ, यो यतातिर जान्छ, यसलाई हामीले यसरी जोडिदिन्छौँ। यसरी जोड्दा पनि के हुन्छ भने यो र यो पार्ट चाहिँ यस्तो हुन्छ हैन, यो पार्ट चाहिँ यसरी यतातिर देखाउन मिल्यो यसरी, र यसलाई मैले यसरी जोडिदिएँ, यसलाई पनि तलबाट मैले यसरी जोडिदिएँ। यहाँ चाहिँ अलिक भएन, यतातिर हेरौँ है, यो यस्तो छ, यसलाई यसरी यसरी निकालिदिएँ मैले, यो यस्तो भयो। अब यसलाई चाहिँ यसरी जोडिदिन्छु, यसलाई पनि यसरी जोडिदिउँ र एउटा यहाँबाट पनि यसरी गइएला तलबाट, ल यसरी गइरहेछ। अब हामीले के हेर्न सक्छौँ भने यहाँ हेर, बेन्ड हुनुभन्दा अगाडि जुन पनि प्लेन कन्सिडर गर्दा तिमीले यो प्लेन कन्सिडर गर, यो प्लेन कन्सिडर गर, चाहे यो प्लेन कन्सिडर गर, चाहे यो प्लेन गर हैन, जहाँ पनि प्लेन कन्सिडर गर्दा बेन्ड हुनुभन्दा अगाडि के थियो, त्यो क्रस सेक्सन प्लेन थियो। अब बेन्ड भइसके पछाडि, जस्तै यो त बेन्ड भइसकेको छ नि त, बेन्ड भइसके पछाडि पनि के छ, यो प्लेन नै छ, यो कर्भ बनेको छैन। त्यस्तै यहाँको पनि यदि लियो भने, यहाँको पनि क्रस सेक्सन यदि लियो भने यो अहिले पनि के छ, प्लेन नै छ। सो बेन्ड हुनुभन्दा अगाडि जुन प्लेन छ नि, त्यो बेन्ड भइसके पछाडि पनि के हुन्छ, प्लेन नै हुन्छ है। यो यस्तो छ हेर त, यो पनि अहिले पनि के छ, यो प्लेन नै छ। सो जुन क्रस सेक्सन बेन्ड हुनुभन्दा अगाडि प्लेन थियो, बेन्ड भइसके पछाडि पनि त्यो प्लेन नै हुन्छ। तर यहाँबाट एउटा अर्को कुरा पनि आउँछ मलाई। अब यहाँबाट चाहिँ मलाई स्ट्रेन डायग्राम आउँछ। अब त्यो कसरी आउँछ भने जस्तै फेरि पनि मैले एउटा फिगर बनाएँ, यो एउटा फिगर भयो, यसमा चाहिँ माथिबाट लोड लगाएको छ। माथिबाट लोड लगाउँदा अब यो यसरी भइरहेछ, यो चाहिँ यसरी बेन्ड भइरहेछ र यसमा पनि एउटा न्युट्रल एक्सिस हुन्छ जहाँ न त स्ट्रेस आउँछ न त स्ट्रेन आउँछ। यो भयो हाम्रो न्युट्रल एक्सिस। अब यो फिगर मैले किन बनाएँ होला भने मैले एउटा यहाँ सेक्सन काटेँ, यो सेक्सनलाई मैले XX नाम दिएँ। यो सेक्सन यहाँ मैले डटेड लाइन देखाइरहेको छु, किन यो बेन्ड भइसकेको छ हाम्रो स्ट्रक्चर। अब यो बेन्ड हुँदा चाहिँ हामीले के थाहा पाउँछौँ भने माथितिर कम्प्रेसन हुन्छ, तलतिर टेन्साइल हुन्छ। कम्प्रेसन भनेको अब सबै जति पनि फाइबरहरू छन् नि माथिको, सबै चाहिँ सेन्टरतिर आउन खोज्छ है, सबै अब यता यता आउन खोज्छ, यो चाहिँ यतातिर आउन खोज्छ, यसरी सेन्टरतिर आउन खोज्छ। तर यो जुन तल टेन्साइल जोन छ, टेन्साइल जोनमा चाहिँ यो बाहिर बाहिरतिर जान खोज्छ, यसरी बाहिर बाहिरतिर जान खोज्छ, सेन्टरबाट बाहिर जान खोज्छ। अब यहाँ चाहिँ के भइरहेछ भने जस्तै यहाँ कुनै एउटा एलिमेन्ट थियो होला हैन, कुनै पोइन्ट, यो पोइन्ट त कतातिर आउन खोज्छ, अब सेन्टरतिर आउन खोजिरहेछ नि त, यतातिर आउन खोजिरहेछ, मतलब यो पोइन्ट यहाँबाट यहाँ आइसकेको होला। त्यसरी नै यो जुन पोइन्ट छ, यो पोइन्ट त के भइरहेछ, अब बाहिरतिर जान खोजिरहेछ हैन। यहाँ चाहिँ के भइरहेछ भने टेन्साइल भइरहेछ, यो बाहिरतिर जान खोजिरहेछ, मतलब जुन पोइन्ट सुरुमा यहाँ थियो त्यो पोइन्ट अब यहाँसम्म आइदिएला हैन, यहाँको पोइन्ट यहाँसम्म आइदिएला, यहाँको पोइन्ट यहाँसम्म आइदिएला। तर यो जुन न्युट्रल एक्सिस छ त्यसको पोइन्ट कतै पनि जाँदैन, त्यो बिचमै बस्छ। त्यसरी नै यो पोइन्ट यहाँ आइदिन्छ, यो पोइन्ट यहाँ आइदिन्छ। यसरी चाहिँ के हुन्छ भने स्ट्रेन क्रिएट हुन्छ, आफ्नो ठाउँबाट चाहिँ अर्को ठाउँमा गइदिन्छ। अब यसलाई मैले के गर्छु भने यसरी जोडिदिन्छु सबै।
मैले यसलाई यसरी जोडिदिएँ। यसरी जोडिदिँदा चाहिँ मलाई एउटा फिगर आयो। यो फिगरलाई चाहिँ यदि मैले बाहिर निकालेर हेरेँ भने यस्तो छ, यस्तो छ, यस्तो छ अनि यस्तो छ, हैन। यो भनेको हाम्रो न्युट्रल एक्सिस भयो र यो जुन पोइन्ट हामीले देखिरहेको छौँ यो चाहिँ स्टिलसम्मलाई हुन्छ। अब यस्तो यो जुन डायग्राम अहिले बाहिर आएको छ यसलाई भनिन्छ स्ट्रेन डायग्राम। यो डायग्रामको पनि धेरै युज छ, यसलाई भन्छौँ हामीले स्ट्रेन डायग्राम। यो पोइन्ट भनेको जिरो स्ट्रेनवाला पोइन्ट भयो जुन कि न्युट्रल एक्सिसमा छ। न्युट्रल एक्सिसमा जिरो स्ट्रेस जिरो स्ट्रेनको काम भयो, हैन। र त्यस पछाडि चाहिँ यो कन्क्रिटतिर जाँदा यो लिनियरली बढिरहेछ, कन्क्रिटतिर जाँदा यो भ्याल्यु लिनियरली बढिरहेछ। अब यसको भ्याल्यु कति लिने त्यो कुरा हाम्रो कोडले भनेको छ। यतातिर आउँदा पनि यो के भइरहेछ, लिनियरली बढिरहेछ, यसको पनि केही भ्याल्यु होला। यो भनेको चाहिँ स्ट्रेन इन स्टिल रेन्फोर्समेन्ट, यतातिर चाहिँ स्ट्रेन इन कन्क्रिट है माथितिर। अब भ्याल्यु कति कति लिने हेरौँ त, यही एजम्पसनमै भनेको छ हामीलाई। The relationship between the compressive stress distribution in concrete and the strain in concrete may be assumed to be rectangle, trapezoid, parabola or any other shape, which results in prediction of a small strength in substantial agreement with the results of the rest. ल यो कुरा चाहिँ म एकछिनमा यसलाई चाहिँ एकछिनमा म एक्सप्लेन गर्छु है। त्योभन्दा अगाडि चाहिँ मैले के देखाउन चाहेँ भने यसमा मैले फिगर हालेन छु क्या हो। यहाँ फिगर चाहिँ के हालेको छ भने यहाँबाट अहिले बुझिन्छ कि बुझिँदैन। यहाँ मलाई आइडियलाइज्ड स्ट्रेस स्ट्रेन कर्भ दिएको छ कन्क्रिटको लागि। अघि मैले एउटा यो फिगर यसरी बनाएको थिएँ, यसरी चाहिँ एउटा फिगर बनाएको थिएँ। यो भनेको स्ट्रेन डायग्राम छ, यो भनेको म्याक्सिमम स्ट्रेन इन कन्क्रिट, यो भनेको चाहिँ म्याक्सिमम स्ट्रेन इन स्टिल। अब म्याक्सिमम स्ट्रेन इन कन्क्रिट कतिसम्म गइरहेछ भने 0.0035 सम्म गइरहेछ। मतलब यसमा चाहिँ म्याक्सिमम स्ट्रेन कति आइरहेछ, 0.0035 आइरहेछ, हैन। स्टिलको लागि चाहिँ कति लिने, स्टिलको लागि चाहिँ भ्याल्यु मलाई यहाँ दिएको छ, स्टिलको लागि चाहिँ भ्याल्यु मलाई यहाँ दिएको छ। The maximum strain in tension reinforcement in the section at failure shall not be less than यति भनेको छ, योभन्दा चाहिँ कम हुनु भएन भनेर यहाँ चाहिँ भनेको छ। यो भयो स्टिलको लागि। अब यो जुन कुरा यहाँ दिएको छ नि यो रिलेसनसिपवाला कुरा, यो रिलेसनसिपवाला कुरा चाहिँ म तिमीहरूलाई कति बेला एक्सप्लेन गर्छु, जति बेला हामीले आइडियलाइज्ड स्ट्रेस स्ट्रेन कर्भ पढ्छौँ त्यति बेला चाहिँ मात्रै मैले यो एक्सप्लेन गर्छु। अहिले एक्सप्लेन गरेँ भने फेरि दिमागबाट पनि निस्किन्छ र फिगर हेरेर गर्दा चाहिँ ठिक्क हुन्छ हामीलाई। जस्ट अहिले यो बुझिराख, यो एजम्पसन मलाई कहाँ दिएको छ भनेर। यो चाहिँ क्लज 38.1 मा दिएको छ र यो इम्पोर्टेन्ट पनि छ, यो चाहिँ इम्पोर्टेन्ट छ है यो एजम्पसन भनेको कुरा। अब यो एजम्पसन सोध्यो भने ठ्याक्कै त्यही कोड पल्टाउने र त्यहाँबाट लेखिदिने। ल अरू चाहिँ यसमा एउटा अर्को कुरा के भनेको छ भने the tensile strength of the concrete is ignored भनेर, the tensile strength of the concrete is ignored भनेर भनेको छ। यसको मतलब टेन्साइल जोनमा चाहिँ कन्क्रिट क्र्याक भइसकेको छ भनेर बुझिन्छ। किन? हाम्रो जुन कन्क्रिट छ त्यसको कम्प्रेसिभ स्ट्रेन्थ, कन्क्रिटको कम्प्रेसिभ स्ट्रेन्थ धेरै हाई हुन्छ तर यसको टेन्साइल स्ट्रेन्थ भनेको धेरै लो हुन्छ। टेन्साइल स्ट्रेन्थ एकदमै लो हुन्छ, that is almost 1/10 of compressive strength हुन्छ है। यसको tensile strength 1/10 of compressive strength हुन्छ। त्यही भएर कन्क्रिटको टेन्साइल स्ट्रेन्थ छँदै छैन भनेर चाहिँ अज्युम गरिएको छ र टेन्साइल जोनमा कन्क्रिट क्र्याक भइसकेको छ भनेर अज्युम गरिएको छ र टेन्साइल जोनको जति पनि स्ट्रेस छ नि त्यो सबै स्ट्रेस स्टिलले लिएको छ भनेर पनि अज्युम गरिन्छ। त्यस पछाडि चाहिँ पार्सियल सेफ्टी फ्याक्टर कन्क्रिटको लागि 1.5 युज गरिन्छ भने स्टिलमा कति 1.15 युज गरिन्छ। अब यो सबै भ्याल्युहरू कसरी कसरी युज गर्ने त्यो सब कुरा हामीले आज हेर्दैनौँ, त्यो कुरा चाहिँ भोलि हेर्छौँ, किन त्यसमा टाइम लाग्छ अलिकति एक्सप्लेन गर्नलाई फिगरलाई। र अरू कुरा त अब सबै यहीँ छ, यहाँबाट लेख्दा भइहाल्यो। त्यस पछाडि चाहिँ आज हामीले अलिअलि हेरिहालौँ यो पार्सियल सेफ्टी फ्याक्टर, त्यस पछाडि कति कति भ्याल्यु दिएको छ त्यति कुरा चाहिँ मात्रै हेर्छौँ हामीले। अब यो partial safety factor for loads, लोड्सको लागि चाहिँ पार्सियल सेफ्टी फ्याक्टर कति युज गरिन्छ? जस्तै डेड लोडको लागि 1.5, लाइभ लोडको लागि 1.5, विन्ड लोडको लागि 1.2, यसरी चाहिँ युज गरिन्छ। मानौ हाम्रो स्ट्रक्चरमा पी लोड आइरहेछ भने चाहिँ हामीले फ्याक्टर लोड यसमा युज गर्छौँ, एउटा फ्याक्टर्ड लोड युज गर्छौँ हामीले। फ्याक्टर लोड बराबर के भइदिन्छ भने यो पी इन्टु गामा एफ भनिदिउँ हामीले है, यो पी इन्टु गामा एफ। अब यो पी कतै कतै चाहिँ एफ भनेर पनि भनिन्छ, So P into gamma F भनिदिउँ। यो गामा एफ भनेको partial safety factor for loads भयो। अब यसको भ्यालु चाहिँ हामीले जेनरली कति युज गरिरहन्छौँ भने 1.5 युज गरिरहन्छौँ। किन? हामीसँग डेड लोड हुन्छ र हामीसँग लाइभ लोड हुन्छ। विन्ड लोड चाहिँ अहिले आरसिसीमा हामीले कन्सिडर गर्दैनौँ, हामीले यो आरसिसी डिजाइन गर्ने बेला डेड लोड र लाइभ लोड मात्रै युज गरिरहन्छौँ। So partial load factors or partial safety factor for loads are multiplicative factors applied to the characteristic loads to account for the uncertainty in the actual magnitude of load. जस्तै 1000 किलो न्युटनको लोड आइरहेछ भने है, 1000 किलो न्युटनको लोड आइरहेछ भने यो लोडलाई भनिन्छ क्यारेक्टरिस्टिक लोड्स। यति लोड चाहिँ हाम्रो स्ट्रक्चरमा आइरहेछ, तर हामीले डिजाइन गर्दा चाहिँ 1000 को लागि अब गर्दैनौँ। डिजाइन गर्दा कतिको लागि गरिन्छ भने त्यसलाई चाहिँ डिजाइन लोड भनौँ। डिजाइन गर्नलाई चाहिँ 1000 इन्टु गामा एफ, 1000 इन्टु gamma F, र यो गामा एफ भनेको 1.5, जस्तै 1000 इन्टु 1.5 भनेको 1500। हामीले डिजाइन गर्दा कतिको लागि डिजाइन गर्छौँ? अब 1500 को लागि डिजाइन गर्छौँ। र यो जुन गामा एफ छ, यो गामा एफ भनेको के हो भने partial safety factor for loads हो। त्यसरी नै अर्को के छ भने partial safety factor of materials. अब जसरी यो लोडको केसमा के भयो, लोडको म्याग्निट्युडलाई बढाएर युज गर्यो नि, जस्तै 10 आइरहेछ भने मैले 15 को लागि डिजाइन गर्छु, 15 आइरहेछ भने 20 को लागि डिजाइन गर्छु। त्यसरी चाहिँ लोडलाई के भनिरहेछ भने बढाएर युज गरिरहेछ। त्यसरी नै मेटेरियलको स्ट्रेन्थलाई घटाएर युज गरिन्छ। मानौ मेटेरियलको strength 20 newton per mm square छ भने हामीले त्यसलाई के भन्छौँ, तैँले चाहिँ 20 नली, तैँले चाहिँ 15 सम्म मात्रै लि लोड, होइन भने के ठेगाना अब 20 सम्म नै लोड लिइरहेछस्, अलिकति बेसी आयो भने फेल भइदिएलास् कि होइन। सो त्यस्तो केसमा चाहिँ हामीले के गर्छौँ भने त्यसको स्ट्रेन्थलाई घटाएर युज गर्छौँ, त्यसको क्षमतालाई घटाएरै हामीले युज गर्छौँ। मानौ 20 त्यसको क्षमता छ तर 15 मात्रै लिइरहेछौँ भने मानौ 16 आयो 17 आयो भने पनि त्यसले रेसिस्ट गर्न सक्छ। सो यहाँ partial safety factor for material के हुन्छ भने partial safety factor of a material is a factor applied to the characteristic strength of that material to account for uncertainties in its properties, quality of workmanship, environmental effects and long term behavior. अब यसको भ्याल्युहरू कस्तो कस्तो हुन्छ भने यहाँ हेरौँ है। हामीले अघि नै क्यारेक्टरिस्टिक भनेर पढेका थियौँ नि, क्यारेक्टरिस्टिक लोड भनेर, सरी क्यारेक्टरिस्टिक लोड भन्छु, क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेर हामीले पढिरहेको थियौँ। हो, क्यारेक्टरिस्टिक स्ट्रेन्थ कन्क्रिटको केसमा हामीले एफसिके ले डिनोट गर्छौँ क्यारेक्टरिस्टिक स्ट्रेन्थलाई, स्टिलको केसमा चाहिँ एफवाई ले हामीले डिनोट गर्छौँ। अब पार्सियल सेफ्टी फ्याक्टर कति कति लिने त? पार्सियल सेफ्टी फ्याक्टर कन्क्रिटको लागि 1.5 लिइन्छ, स्टिलको लागि 1.15 लिइन्छ। अब यो एफसिके मा 1.5 ले डिभाइड गर्ने हामीले, अघि नै मैले के भनेको थिएँ, स्ट्रेन्थलाई हामीले घटाएर लिन्छौँ, लोडलाई हामीले बढाएर लिन्छौँ। जस्तै 1000 आइरहेछ भने 1500 को लागि हामीले डिजाइन गर्यौँ, तर स्ट्रेन्थको केसमा के हुन्छ, मानौ 20 छ भने 20 डिभाइडेड बाई 1.5 हामीले युज गर्छौँ है, FCK divided by 1.5। स्टिलको केसमा FY divided by 1.15, यो भनेको पार्सियल सेफ्टी फ्याक्टर हो। यहाँ इक्जाम्पलको लागि हामीलाई दिएको छ र त, if M20 concrete is used, characteristic strength कति छ, 20 न्युटन पर mm स्क्वायर, र यसको डिजाइन स्ट्रेन्थ कति भइदिन्छ भने 20 डिभाइडेड बाई 1.5 भनेको 13.33 न्युटन पर mm स्क्वायर भइदिन्छ। त्यसरी नै स्टिलमा यदि मैले Fe 500 use गर्दैछु भने त्यसको क्यारेक्टरिस्टिक यिल्ड स्ट्रेन्थ कति छ, 500 न्युटन पर mm स्क्वायर छ। अब डिजाइन स्ट्रेन्थ गर्नु पर्यो भने मैले कतिले मल्टिप्लाई गर्नु पर्यो, सरी डिभाइड गर्नु पर्यो 1.15 ले त्यसको स्ट्रेन्थ घटाइदिन्छु, 500 डिभाइडेड बाई 1.15 गर्दा यति आयो है। यही कुरा चाहिँ अब यहाँ पनि दिएको छ, डिजाइन स्ट्रेन्थ अफ मेटेरियल, यही कुरा हो। यहाँ जुन मैले इक्जाम्पलमा सल्भ गरेको छु त्यही कुरा यहाँ दिएको छ। एफडी भनेको चाहिँ डिजाइन स्ट्रेन्थ भयो, एफ भनेको क्यारेक्टरिस्टिक स्ट्रेन्थ भयो र यो गामा एम भनेको चाहिँ partial safety factor for material भयो है। यदि मैले यसको लागि युज गर्दैछु, कन्क्रिटको लागि गर्दैछु भने एफडिसी लेखिदिएँ मैले, is equal to F को ठाउँमा अब एफसीके आइदिन्छ डिभाइडेड बाई गामा एम को ठाउँमा 1.5 आइदिन्छ कन्क्रिटको केसमा। यदि मैले स्टिलको लागि युज गर्दैछु भने एफडिएस भनिदिएँ मैले यसलाई, यहाँ चाहिँ एफवाई आइदिन्छ र यहाँ तल गामा एम को ठाउँमा चाहिँ 1.15 आइदिन्छ। अब कन्क्रिटको लागि चाहिँ 1.5 किन लियो, स्टिलको लागि 1.15 किन लियो? कन्क्रिट हामीले आफैले हातले बनाउँछौँ, हामीले आफैले हातले प्लेस पनि गर्छौँ, सो त्यसमा मिस्टेक हुने चान्स धेरै बेसी हुन्छ। मानौ जुन रेसियो हामीलाई चाहिएको छ त्यो रेसियो हरदम मेन्टेन हुन नसक्छ। अब जस्तै साइटमै काम गरिरहेको बेला मलाई M20कै कन्क्रिट चाहिन्छ भने M20 को मतलब के छ हाम्रो 1:1.5:3 हैन, यो रेसियोमा मलाई चाहिएको छ हाम्रो कन्क्रिट। तर हरदम यही रेसियोमा बन्छ भन्ने कुन ग्यारेन्टी छ त? केही न केही त मिस्टेक हुन्छ हैन। प्लेसिङ गर्दा पनि राम्ररी कम्प्याक्सन भएन, हामीले भाइब्रेसन गरेनौँ राम्ररी, कम्प्याक्सन राम्ररी भएन, त्यहाँ प्लेसमेन्ट भएन, पछि क्युरिङ नहोला राम्ररी, फर्मवर्कहरू राम्ररी मिलेको छैन, त्यो सबैको लागि चाहिँ के गरिन्छ भने बनाउँदा पनि हामीले हातले बनाउनु पर्छ, त्यसको लागि चाहिँ 1.5 हल्का बढाएर चाहिँ युज गरियो। तर स्टिलको केसमा के हुन्छ, यो त फ्याक्ट्रीमा बनेर आउँछ नि त, अनि त्यो बनेर आइसके पछाडि हामीले आफ्नो हातले त धेरै कुरा गर्दैनौँ, तर पनि प्लेसमेन्ट त हामीले आफैले गर्नु पर्यो नि त। हो, त्यो सबैको लागि चाहिँ यसमा अलिक कम दिएको छ, किन हामीले आफ्नो हातले बनाउनु पर्दैन यसलाई। सो एउटा यो स्ट्यान्डर्डमा बनेको आएको हुन्छ, मसिनबाट बनेर आएको हुन्छ, त्यही भएर यसमा चाहिँ हामीले कम युज गर्यौँ 1.15 है। So FD is equal to F by gamma M. FD भनेको डिजाइन स्ट्रेन्थ भयो, एफ भनेको क्यारेक्टरिस्टिक स्ट्रेन्थ भयो, गामा एम भनेको partial safety factor for material भयो। त्यस पछाडि यहाँ डिजाइन लोड दिएको छ, त्यही डिजाइन लोड भनेको अघि जुन हामीले पढेका थियौँ, डिजाइन लोड भनेको जस्तै मानौ त्यही इक्जाम्पल 1000 किलो न्युटन आइरहेछ भने यो भयो मेरो एफ है, यो भनेको मेरो एफ भयो। एफ भनेको के छ हेर त, क्यारेक्टरिस्टिक लोड, यति लोड आइरहेछ, यसैलाई मैले वर्किङ लोड पनि भन्छु, यसैलाई मैले सर्भिस लोड पनि भन्छु। अब यहाँ गामा एफ दिएको छ, गामा एफ कति लिने त? यो गामा एफ को भ्याल्यु हामीले कति लिन्छौँ, 1.5 लिन्छौँ अहिले, यो लोड फ्याक्टर भन अथवा partial safety factor for load भन। सो यो जुन डिजाइन लोड हुन्छ, अब जुन लोडको लागि चाहिँ हामीले डिजाइन गर्छौँ त्यो भनेको कति भइदिन्छ भने F into gamma F. F भनेको 1000 छ भने गामा एफ भनेको 1.5। सो यो भनेको कति भइदियो, 1500 किलो न्युटन भइदियो। यतिको लागि चाहिँ हामीले डिजाइन गर्नुपर्छ है। सो यति कुरा चाहिँ हामीले यहाँबाट जान्नु पर्यो। अब आजलाई चाहिँ हामीले यति नै राखौँ। भोलि हामीले के गर्छौँ भने भोलि हामीले एजम्पसनलाई मजाले एक्सप्लेन गर्छौँ, एजम्पसन एक्सप्लेन गर्छौँ र त्यस पछाडि चाहिँ यो 2.4 को स्ट्रेस स्ट्रेन कर्भहरू पनि एजम्पसनसँगै हामीले पढ्नेछौँ है। यो एजम्पसन र यो स्ट्रेस स्ट्रेन कर्भहरू यो सबै एकअर्कासँग रिलेटेड छन्, त्यही भएर यो दुईटै कुरा चाहिँ हामीले सँगै पढ्छौँ। र भोलि सायद अलिकति नसकिएला, पर्सि हामीले यो च्याप्टर सकिदिन्छौँ र पर्सि चाहिँ हामीले यो 2.2 को गर्छौँ, limit state of state and serviceability र त्यस पछाडि त्यसको रिक्वायरमेन्टहरू, यो काम चाहिँ हामीले पर्सि गर्छौँ। र भोलि हामीले के गर्नेछौँ भने त्यही एजम्पसन र यो स्ट्रेस स्ट्रेन कर्भहरू है। आजको लागि चाहिँ हामीले यति नै राखौँ। केही छ सोध्नुपर्ने आजको लागि?
सर, हाम्रो इक्जाम कहिले हुन्छ?